हेलो गाइस, नमस्कार मेरो च्यानलमा। आज चाहिँ म यो सफारीको बारेमा फुल रिभ्यू लिएर आएको छु है। यहाँनिर दुईटा सफारी देखिराख्नु भएको छ तपाईँले। यो अगाडिको चाहिँ मेरो हो, अनि अहिले यहाँ चार्ज लागिरहेछ र पछाडिको चाहिँ हाम्रो यहाँ भाइको। भाइ के छ खबर तिम्रो?
एकदम ठिक छ दाइ, आरामै छौँ।
ए साँच्ची तिमीले कति भयो किनेको?
अनि तपाईँको? यो दाइ ठ्याक्कै अहिले 9 महिना भयो।
एकछिन। हेलो नमस्कार, स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। आज म तपाईँहरूलाई यो इलेक्ट्रिक रिक्साको फुल रिभ्यू तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो अगाडिको चाहिँ मेरो हो, अहिले यहाँ चार्जमा लागिरहेछ र पछाडि चाहिँ हाम्रो यहाँ भाइ रमेश भाइको हो। ल भाइ के छ खबर?
हेलो दाइ, ठिकै छ, एकदम आरामै छौँ हामी।
ल अनि तिमीले यो कति भयो किनेको?
यो दाइ मैले किनेको 9 महिना भयो अहिले।
ए 9 महिना भयो है।
हजुर।
यसको बारेमा 9 महिनामा त तिमीले धेरै यसको बारेमा जानिसकेको रहेछौ, अनि म तिमीलाई केही कुराहरू सोध्नु गइरहेको छु। ल भाइ।
हजुर हुन्छ।
भाइ यसले माइलेज चाहिँ कति दिने रहेछ?
यसले माइलेज दाइ फुल चार्ज, अब राम्रो चार्ज गर्यो भने फुल भोल्टेजमा, राम्रो भोल्टेजमा चार्ज गरेको छ भने तपाईँको यसले 160 किलोमिटर चाहिँ कुद्दो रहेछ दाइ।
ए 160 है।
हजुर, 160 चाहिँ मैले कुदाएँ होइन।
तेरो त मैले मेरो चाहिँ नयाँ छ, नयाँ भएर अलिकति मैले चाहिँ कुदाउनु पाइरहेको छैन फुल होइन।
हजुर,
भने पछाडि चार्ज चाहिँ कति घन्टासम्म हुन्छ होला?
चार्ज चाहिँ तपाईँको यसले 10 घन्टादेखि 12 घन्टामा फुल चार्ज हुन्छ।
ए 10देखि मतलब 0 भयो भने, ब्याट्री 0 भयो भने।
जिरो, पुरै जिरो छ भने 10देखि 12 घन्टामा चाहिँ फुल हुन्छ।
ए अनि तिमीले यो कहाँबाट ल्यायो?
यो मैले लाहानबाट लिएर आएको।
ए लाहानबाट पुगेर ल्यायो है।
हजुर,
ए अनि यसको प्राइस चाहिँ?
प्राइस चाहिँ मैले लिँदाखेरि चाहिँ अब त्यतिखेर 5 लाख थियो। अब अहिले घटबड भइराख्दो रहेछ यसको रेट चाहिँ होइन। अब कति छ अहिले चाहिँ अब कम्पनीलाई नै थाहा होला।
ए अनि यसमा ब्याट्री चाहिँ कतिवटा छ?
ब्याट्री यसको 6वटा ब्याट्री छ। यसको चाहिँ लिड एसिड ब्याट्री हो। अनि 6वटा छ ब्याट्री।
ए ब्याट्रीको एम्पियर चाहिँ?
एम्पियर भनेको 180को छ, 180 एम्पियरको ब्याट्री हो।
ए 6वटा ब्याट्री 180 एम्पियर है।
हजुर हजुर
अनि यसको तपाईँको यहाँनिर डिस्प्ले पनि मैले देखिरहेको छु यहाँनिर होइन,
हजुर, डिस्प्ले राम्रो छ, कारको जस्तै छ।
यहाँ अन गरेर देखाइदेऊ न।
तर अब यो चाहिँ राति चाहिँ झन् मजाले देखिन्छ होइन, दिउँसो चाहिँ अलिकति यो
अनि अलिकति दुईवटा रहेछ डिस्प्ले, राइट साइडको चाहिँ लेफ्ट के होला?
यो चाहिँ तपाईँको अब यसमा चाहिँ किलोमिटरहरू देखाउने होइन, अब चार्जिङ कति छ चार्ज त्यो देखाउने, अनि अब कति भोल्ट बाँकी छ त्यो देखाउने हो।
लेफ्ट साइड।
अब यसमा भनेको चाहिँ ब्याक क्यामेरा हो क्या।
ए खै
योबाट चाहिँ तपाईँले यसरी यसो गर्दाखेरि चाहिँ यसरी ब्याक क्यामेरा देखिन्छ।
ब्याक क्यामेरा देखियो है।
ब्याक, हजुर,
ए हुन्छ। अनि यहाँ माथि यो माथि देखिरहेको।
यसरी देखिन्छ। ए यो चाहिँ तपाईँको म्युजिक सिस्टम हो। यसमा चाहिँ अब हामीले रेडियोहरू बजाउन सकियो।
ए यसको स्पिकर चाहिँ कतातिर छ?
अनि स्पिकर यहाँ छ, यता एउटा छ, अनि यता लेफ्ट एन्ड राइट साइडमा एक एकवटा छ।
ए ए ए अनि भाइ यसको quality fit and finishing quality चाहिँ कस्तो लाग्यो तिमीलाई?
हजुर, फिनिसिङ क्वालिटीहरू
हजुर।
ठिकै छ। अरू ठिकै, एउटा चाहिँ अब यसको समस्या भनेको चाहिँ अलिकति यो यसको बडी चाहिँ अलिकति कम चल्दो रहेछ, अरू सबै ठिकै छ। बडी चाहिँ तपाईँको अलिकति कच्ची बाटोमा धेरै स्पिड गयो भने अलिकति जर्किनहरूमा चाहिँ उफ्रिँदाखेरि चाहिँ अब फुट्ने, यो टिनको टाक्रा हुँदो रहेछ कि, त्यो चाहिँ फुट्ने सम्भावना छ।
ए भनेपछि मैले पनि अब त्यस्तो अलिकति कच्ची बाटोमा चाहिँ बिस्तारै कुदाउनु।
अलिकति जोगाएर कुदाउनु पर्छ। तर अरू भनेको समस्या छैन, अरू मोटर पनि राम्रो छ यसको, ठिक छ एकदम।
ए
अरू चाहिँ
ए अब यता आइसके पछाडि यो ह्यान्डलहरूको बारेमा यहाँनिर यता बटमहरू देखिरहेको छु, यता चाहिँ के रहेछ?
यो लाइटको भइगयो होइन, डिम बनाउने भयो, अनि यो भइगयो अन अफ गर्ने।
ए
यो चाहिँ अब पास पनि हो।
साइड लाइट होला होइन? पास लाइट।
अनि यसो गर्यो भने साइड लाइट, यता साइड लाइट, साइड लाइटै भइगयो।
ए
अनि यो भनेको हर्न भइगयो।
अनि राइट साइडको?
यो राइट साइडको भनेको चाहिँ यो अब गियर हो, यो चाहिँ माथिल्लो चाहिँ गियर हो।
ए कति गियरसम्म छ यसको चाहिँ?
यो 3 गियर छ, एक गियरमा छ अहिले, 2 गियर, 3 गियर भयो यो होइन।
3 गियर। ए
अनि यो चाहिँ अब यो ब्याक गर्ने,
ए
ब्याक रिभर्स भनेको यही हो।
यहाँ तल पनि देखिरहेको छु तिनवटा बटन।
यो चाहिँ यो बत्तीको भयो, लाइटको भयो। यो भनेको तपाईँको वाइफरको हो होइन। अनि यो चाहिँ पार्किङ
ए पार्किङ लाइट है।
लाइटको, हजुर यो चाहिँ पार्किङ लाइटको।
ओके। त्यस पछाडि यसको सिट क्यापेसिटी चाहिँ कति होला?
सिट क्यापासिटी भनेको तपाईँको यसमा चाहिँ ब्लु बुकमा चाहिँ 6+1 भनेपछि 6 जना पछाडि राख्न पाइयो होइन। अनि
भनेपछि 3जना यता पछाडि, 3जना यहाँनिर, अनि ड्राइभर।
हजुर यता 3 जना अनि एकजना ड्राइभर सहित गरेर 7 जना हो। तर यसमा अब अट्नकै लागि त 9-10 जना 12 जनासम्म मैले हालेको छु, 12 जनासम्म मैले हालेर लिएर गएको छु।
ए
अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ, तर 12 जना पनि अटाएर लग्यो, एकै साइजको मान्छेहरू।
ए हुन त अब सेफ्टीको हिसाबले त्यति त कुदाउनु नहुने हो।
त्यो त राम्रो हुँदैन, तर अब त्यस्तै इमर्जेन्सी पर्दा दसैँ तिहारको बेलामा चाहिँ तपाईँको भिडभाड हुन्छ, अनि एउटै फ्यामिलीकोहरू चाहिँ हामी एउटैमा जाने भन्ने खालको हुन्छ।
कहिलेकाहीँ इमर्जेन्सी अब पर्छ नि त।
अनि छोटो दूरीको टाढा त लान सकिँदैन कि, त्यसरी अब आफ्नो गाडीलाई पनि मार पर्छ, अनि छोटो दूरीको चाहिँ त लान सकियो। तर यसले तान चाहिँ राम्रो छ क्या, तान चाहिँ यो सफारीहरू मध्येमा यो चाहिँ एउटा राजा नै भनौँ न, सफारीको राजै हो यो।
ए ए ए है जति अब सफारीको राजा।
तानमा चाहिँ सक्दैन कसैले, त्यो अब हामीलाई थाहा छ होइन। त्यो सापटवाला सफारी दह्रो हुन्छ भने त्योभन्दा पनि धेरै तान्छ यसले क्या, तान चाहिँ।
अब कुदाउँदै गर्दा चाहिँ यसको उपयुक्त, जस्तै अब उपयुक्त रोड चाहिँ कुन लाग्यो तपाईँलाई?
ए उपयुक्त रोडहरू प्राय प्राय अब सबै रोडमा यो कुद्न चाहिँ सक्छ होइन। उकालो ओह्रालो पनि तपाईँको यसले तान्छ मजाले। यसलाई चाहिँ टेस्ट ड्राइभ गरेको रहेछ कि धरानदेखि त भेडेटारको उकालो पनि चढ्छ। अब यो उकालो ओह्रालोमा यसले खासै त्यस्तो असर गर्दैन, राम्रै चढ्छ भनौँ न।
ए
अब मोटर पनि साइज ठुलो भएर होला,
मोटर भन्न कतिसम्म, कतिको छ मोटर?
मोटर चाहिँ 1800को हो, 1800 वाटको हो।
ए त्यही भएर पनि हो है।
त्यो कारणले पनि 1800कोले त अब निकै पनि जस्तो उकालो पनि तानिहाल्छ होइन। जस
यसको ब्रेकिङ सिस्टम चाहिँ के कस्तो छ?
ब्रेकिङ सिस्टम राम्रो छ, अगाडि डिस्क छ होइन, अगाडि डिस्क ब्रेक भएको।
यहाँ यताबाट हेर्नु पऱ्यो डिस्क।
हजुर डिस्क ब्रेक हेर्नु अगाडि,
यताबाट डिस्क ब्रेक भयो भने पछाडि हामीहरूको चाहिँ ड्रम ब्रेक होला।
हजुर ड्रम ब्रेक, पछाडि चाहिँ ड्रम ब्रेक छ, राम्रो छ।
त्यही भएर त।
जहाँ पनि घ्याच घ्याच रोकिन्छ, यो उकालो ओह्रालोमा यसले भन्दैन, जस्तो सुकै ठाउँमा पनि रोकिन्छ, उकालोमा पनि घ्याच्चै रोकिन्छ, ओह्रालोमा पनि घ्याच्चै रोकिन्छ।
ए यसको स्पिड को बारेमा चाहिँ लिमिट कतिसम्म होला? स्पिड कतिसम्म?
यसको स्पिड लिमिट चाहिँ लगभग फुल चार्ज हुँदाखेरि चाहिँ 48सम्म कुद्छ, फुल चार्ज 48देखि 50 भनौँ न कुद्छ फुल चार्ज हुँदा। अनि त्यस पछाडि घटेर त्यही अब अलिक 45सम्म चाहिँ आउँछ, 45 40 त्यस्तै कुद्ने हो। घट्दै घट्दै ब्याट्री ब्याकअप अब कति छ त्यो अनुसारले नै कुद्ने हो क्या यो।
ए ए अनि यसको लाइटहरू चाहिँ अगाडिको यहाँनिर देखिरहेको लाइटहरू चाहिँ
यसको लाइटहरू एकदम बवाल छ दाइ, झकास यो एलइडी लाइट हो होइन। यो एलइडी लाइट एकदमै राम्रो बल्छ, राति चाहिँ तपाईँको भनौँ न कारको जस्तै बल्छ क्या, अब एकदमै धेरै राम्रो लाइटहरू चाहिँ, लाइट एकदम राम्रो छ, लाइट चाहिँ साह्रै राम्रो छ।
राम्रो छ है लाइट चाहिँ। मैले पनि फिल गरेको लाइट चाहिँ राति चाहिँ राम्रो लाग्यो मलाई पनि। टायर साइज चाहिँ यसको कति होला?
टायर साइज चाहिँ 4/12 को हो दाइ।
ए ठुलो छ है।
हजुर
मलाई नयाँ भएर होला त्यति मलाई थाहा छैन।
त्यही त 4/12 को हो, एकदम राम्रो छ, टायर पनि ठिकै छ भनौँ न, अब अहिलेलाई यतिको राम्रै छ।
4/12। ए अनि यसको टुल्सहरू के छ कि यसको के दिन्छ कि कम्पनीले?
टुल्सहरू भनेको कम्पनीले दिने भनेको एउटा जग दिन्छ, अनि त्यो चक्का खोल्ने भइगयो एउटा त्यो के त्यो दिन्छ, अनि स्क्रु ड्राइभर दिएको थियो मलाई, त्यति नै दिएको थियो कम्पनीले त।
ए ए
तर चाहिन चाहिँ धेरै कुराहरू चाहिँदो रहेछ, मैले पछाडि त्यसलाई प्लस गरेको छु, अरू पनि किनेको छु मैले एक्स्ट्रा।
ए
हुनाले अब त्यो चाहिने कुरा त किन्नु पऱ्यो नि त होइन, बाटोमा अफरजट केही पर्छ त्यो चाहिँ किनेर राखेको छ।
यसको दैनिक कमाइ चाहिँ कस्तो होला यहाँ?
दैनिक कमाइ अब एभरेजमा भन्नुपर्दाखेरि 2000 चाहिँ कहीँ पनि हराउँदैन। अब त्यस्तै चाडपर्वको बेलामा तपाईँको 3-4 हजार, 5 हजार, 6 हजारसम्म कमाउन सकिन्छ। अनि एभरेजमा त्यही हो, 2000 चाहिँ कमाइराखेकै छु मैले चाहिँ।
यो तपाईँको एरिया चाहिँ कुन ठाउँ पऱ्यो?
एरिया चाहिँ यो पथरी संसरे नगरपालिका पथरी पर।
तपाईँको हुन त अब एरियाले पनि कमाइमा चाहिँ अलिक फरक पार्छ होला होइन?
एरियाले पनि कमाइमा चाहिँ त्यो अब फरक फरक हुन्छ। अब कुनै ठाउँमा अब त्योभन्दा बढी नै कमाउँछ, कुनै ठाउँमा कम पनि होला होइन। अनि फेरि खटाइमा पनि भर पर्ने कुरा हो क्या। अब यो चाहिँ बिहानदेखि अब कति समय खट्छ होइन, त्यो अनुसार अल्छी नगरिकन गर्नु पर्यो। कमाइ राम्रै छ। अब कुद्नु धेरै कुदेपछि तपाईँको कमाइ त त्यसै पनि राम्रो भइहाल्छ। अरू सफारीहरूको कम्पेयरमा चाहिँ अब राम्रै कमाउँछ हौ। तपाईँको लग्जरियस पनि भइगयो होइन, अलिक राम्रो छ नि त, अनि पेसेन्जरहरू पनि चढ्न मान्छन्।
त्यही भएर है अलिकति खुल्ला, अलिकति फराकिलो होइन, अलिकति मान्छेलाई पछाडि बस्दाखेरि पनि आनन्द आउने।
फराकिलो हजुर। लचकदार छ क्या एकदम। अब यसमा चढिसकेपछि अरू सफारी मनै पराउँदैन।
मैले त्यहाँनिर एउटा रिमोट पनि देखिरहेको छु, त्यो रिमोट चाहिँ के के कस्तो हो?
ए यो रिमोट चाहिँ भनेको अब योबाट तपाईँको स्टार्ट पनि हुन्छ गाडी होइन, अब यो की बिना स्टार्ट पनि हुन्छ यो चाहिँ अब। अनि यसलाई चाहिँ तपाईँको लक लाएर पनि राख्न सकिन्छ, कारको सिस्टम क्या यो चाहिँ अहिले नयाँ आएको भनौँ न। अब यसरी लक लगाइदियो भने चाहिँ तपाईँको अब यहाँनिर हलचल गर्दाखेरि यसरी हेर्नु न आवाज यसरी दिन्छ।
चोरीको समस्याबाट बच्ने रहेछ होइन यसले चाहिँ।
चोरीहरूको समस्याबाट ब्याट्रीहरू खोलखाल गर्न खोज्यो कसैले होइन, अनि अब यस्ता स्क्र्याचहरू गर्न खोज्यो, ड्याङ ड्याङ डुङडुङ पारो गाडीमा भने चाहिँ तपाईँको यसले आवाज दिन्छ अनि त्यो थाहा पाइहालिन्छ क्या। यो एकदम सिस्टम राम्रो छ।
ए ए
यसले चाहिँ स्टार्ट पनि अब चाबी केही कथम हरायो यो चाहिँ तपाईँसँग छ भने यसले पनि स्टार्ट गरेर घरसम्म आउन सकिन्छ।
ए भनेको मैले यहाँनिर तपाईँको यहाँनिर प्लास्टिक लगाइरहेको छु, यसको चाहिँ के खास?
ए यो प्लास्टिक लगाउनुको कारण चाहिँ अब त्यसमा त्यो सकअपमा चाहिँ होइन, अब धुलो नपसोस् भनेर, पानीहरू नपसोस् भनेर चाहिँ त्यो लगाएको हो। अब लगाउँदा नि हुन्छ, डह्रो छ भने त नलगाउँदा नि भयो।
ए ए
तर मेरो चाहिँ अब त्यो अलिकति ओइल लिकेज भएर अनि मैले त्यो ओइल लिकेज भएको कारणले चाहिँ मैले त्यसलाई प्लास्टिकले बेरेर टेपले टालेको छु।
ए ए
त्यो मेरो चाहिँ त्यस्तो समस्या भएर लगाएको, अब कतिले लगाएको हुँदैन।
ए ए ए अनि यहाँ खाली खाली देखिरहेको छु, तपाईँले यहाँनिर ढोका लाउनु भएको छ कि?
ए ढोका छ त नि, ढोका पनि छ।
ए ढोका पनि छ, खोइ लिएर लगाइदिउ नि त एकचोटि। म यहाँनिर हाम्रो यहाँनिर भ्युवर्सलाई म यहाँनिर वरिपरि देखाइदिँदै गर्छु।
ए ढोका ल हुन्छ।
यो चाहिँ हामीले एउटै कम्पनीको लिएको होइन, दुइटा। यो भाइको भयो, यो मेरो चार्ज हुँदैछ यहाँनिर होइन। म चाहिँ नयाँ हो, भर्खर भर्खर, तर भाइले चाहिँ 9 महिना भइसक्यो। भाइको एक्सपिरियन्स चाहिँ मैले सुनिरहेको, तपाईँलाई पनि सुनाइदिएको।
ढोका चाहिँ यस्तो खालको हुन्छ कि ढोका चाहिँ हेर्नु न यस्तो खालको हुन्छ।
अह
मैले चाहिँ फाल्टै बनाएको हो क्या एक्स्ट्रा।
ए एक्स्ट्रा बनाउनु पऱ्यो यो।
यो चाहिँ घरमै बनाएको, किनभने अब जाडो महिनामा जाडो हुँदाखेरि चाहिँ यो सेफ्टी हुन्छ। अनि तपाईँको गर्मीमा चाहिँ अब खोलिदिन्छु, पानी पर्दाखेरि लाउँदा नि सेफ्टी हुन्छ, पानीबाट भिज्दैन साइड साइडमा।
अँ ए ए ए ए हुन्छ।
म तपाईँलाई लगाएर देखाइदिन्छु ल। यो एउटा सजिलो छ क्या, एकदम इजी छ लाउनलाई पनि।
अँ
तपाईँको ठ्याक्क यसरी पक्रियो ल्यायो, अनि यहाँनिर दुइटा यस्तो हुन्छ, यसरी अडिहाल्यो क्या।
अँ अँ ए
अनि यो चाहिँ तपाईँको खोल्नलाई नि भयो, पानीहरूबाट पनि जोगियो।
अँ अँ
अनि यो लक लगाएपछि ट्याक्कै त्यहाँ भइहाल्छ, दामी देखिन्छ क्या।
दामी दामी है।
अनि मान्छे पनि लड्दैन केटाकेटी।
यसको कस्ट चाहिँ कति लाग्ने होला?
यसलाई चाहिँ मैले 6500मा बनाएको, दुइटा यो र यो गरेर 6500मा बनाएको।
अँ
अनि यो उतापट्टि लायो, एकदम राम्रो लुक्स पनि राम्रो देख्छ क्या।
अँ अँ
यो यसरी यो त यसरी लगाइदियो होइन, सेम
त्यहाँनिर हुक रहेछ होइन, हुकले टक्कै लगाइदियो, अड्काइदियो।
तरिका सेम हो उताको जस्तै।
अघि हामीले त्यहाँनिर सेफ्टी लक लगाएको थियौँ, त्यही कराउँदैछ।
यो अलिकति
अँ
यसरी लगाइदिएपछि तपाईँको जाडो र पानीबाट चाहिँ एकदम सेफ।
मजाले। अँ एकदम सेफ्टी है।
अनि यो
मैले चाहिँ बनाएको छैन, म पनि बनाउनु पर्नेछ अब है।
तपाईँले पनि बनाउनु न। यसलाई अब यो झ्याल बन्द गर्नु पर्यो भने यो खोलिदियो अनि भइहाल्यो।
अँ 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 ठ्याक्कै फेरि त्यहाँनिर क्लिप, अँ चेन पनि छ, क्लिप पनि रहेछ है।
यहाँ चेन पनि छ, क्लिप पनि छ। यो क्लिप लगाइदियो, तपाईँको जस्तो सुकै जाडोमा पनि गुमुक्क भित्र त आनन्द हुन्छ नि।
अँ आनन्द है।
यसरी लगाइदिएपछि त सक्यो।
भाइले नै यही अटो लिनुको कारण चाहिँ तिमीले के हो?
यो अटो लिनुको कारण चाहिँ अब मैले भनौँ न, अब मलाई चाहिँ प्रायः अब धेरै लङ कुद्ने नै चाहिएको थियो कि, अनि अलिकति धेरै कुद्ने पनि, अनि ब्याकअप राम्रो भएको, अनि मोटर तानहरू राम्रो भएको चाहिएको थियो। किनभने अब हाम्रो यो इलाका चाहिँ अलिकति उकालो ओह्रालो भएको कारणले गर्दाखेरि अनि कतिपय समयमा उकालो ओह्रालो हिँड्नुपर्छ, त्यसमा चाहिँ अब छिटो चार्ज सकिन्छ अरू सफारीहरू भनेको होइन। यसको त नर्मली पनि अब 150देखि माथि नै कुद्छ, अनि त्यो कारणले पनि यो किनेको। अनि यो किनेर मलाई सन्तुष्टि छ, राम्रै छ।
अँ साँच्ची एउटा कुरा सोध्न बिर्सेछु, यो चार्ज गर्दा चाहिँ कति युनिटसम्म उठाउला, कति खर्च होला मन्थ महिनाभरि?
महिनाभरिमा यसको अहिलेसम्म चाहिँ मैले जस 25-2600 चाहिँ तिरिरहेको छु महिनाको। लगभग अब मेरो घरकै उठ्छ 800-900 त उठ्थ्यो, अनि अहिले टोटल मैले तिरेको भनेको त्यही 3400 3500 तिरिराखेको छु टोटल घरको र यसो गरेर
ए, दिनको लगभग तपाईँको अब 90 80।
80-90 यस्तै खाँदो रहेछ चार्ज युनिट, त्यति उठाउँदो रहेछ।
अनि ओके। त्यस पछाडि यसको ब्याट्री चाहिँ कतिसम्म वारेन्टी दिएको छ?
यसको ब्याट्री चाहिँ 1 वर्ष भनौँ न, 1 वर्षको।
1 वर्ष। तपाईँले त्यो के स्टेबलाइजरहरू के युज गर्नुहुन्छ कि त्यत्तिकै सिधै चार्ज गर्नुहुन्छ?
स्टेबलाइजर त युज गर्नै पर्छ, किनभने हाम्रो यो समस्या छ यहाँ लाइनको चाहिँ एकदम, अब करेन्ट चाहिँ एकदम भोल्टेज कम भएर आउँछ। अनि अहिले गर्मीमा त झन् तपाईँको हरेक ठाउँमा हरेक घरमा चाहिँ अब फ्यान, पङ्खा, फ्रिजहरू भयो होइन, त्यो चलिरहन्छ, मोटरहरू चल्छ, त्यो कारणले पनि अब लाइन चाहिँ एकदमै लो भोल्टेज आउँछ। त्यो भएर स्टेबलाइजर चाहिँ चाहिन्छ नै यसको लागि चाहिँ।
है।
अब 6वटा ब्याट्री अलिकति हेभी नै हो, स्टेबलाइजर भयो भने चाहिँ तपाईँको राम्रो चार्ज पनि हुन्छ, धेरै पनि कुद्छ।
भनेपछि ब्याट्रीको लाइफ पनि अलिक
ब्याट्रीको लाइफ पनि धेरै बढ्छ नि,
भनेपछि लगभग एउटा ब्याट्रीले 1.5 साल 2 सालसम्म जान्छ।
2 साल क्रसै हुन्छ यो, 2.5 वर्ष त मजाले थाम्नु।
यो ब्याट्री फेर्दाखेरि तपाईँलाई के आइडिया होला, ब्याट्री कति पर्छ, कति खर्च होला? छवटा
ब्याट्रीको त्यस्तै अब आफ्नो बेचेर त्यही समथिङ 1 लाख चाहिँ लाग्छ होला 6वटा ब्याट्री।
पुरानो ब्याट्री बेचेर लगभग नयाँ ब्याट्री नै
अब आफ्नो पुरानो ब्याट्री दिएर त्यति 1 लाख चाहिँ पैसा आफूले क्यास दिनुपर्छ। राम्रो ब्याट्री लाउँदा अलिक डुप्लिकेट खालको लगायो भने त त्योभन्दा सस्तै पर्छ, अलिक सस्तो पर्छ, 70-80मा नि आउँछ 6वटा ब्याट्री।
80 90 70।
अनि राम्रो खालको चाहिँ पर्छ, यही खालको लाउने हो भने चाहिँ ब्याट्री पर्छ।
हुन्छ, तपाईँलाई धेरै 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 धन्यवाद भाइ। मैले पनि तिम्रै कुराहरू सुनेर लिएको होइन, त्यही भएर फेरि अरू मेरो साथीहरू होइन, युट्युबको साथीहरूलाई पनि जसले सिटी सफारी किन्ने सोचमा हुनुहुन्छ तपाईँहरूलाई आज देखाइरहेको छु दाजुभाइ मिलेर। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो च्यानलमा।
हुन्छ, हस्, तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।